ल हाम्रो पौली भाइ आउनुभएको छ। जय मसीह मेरो भाइ, प्यारो भाइ, जय मसीह आन्टी, welcome to Anugrah home सबैजनालाई र बुदुलाई welcome छ। ल खै अङ्कल, ए के छ इतिसा? ल जय मसीह, जय मसीह र यसु हो, यसु हो।
Oh, wow!
ल जय मसीह अरे, जय मसीह। हुन्छ बस्नु न।
शक्तिमान अनि स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। उहाँकै कारणले सबै कुरा आज सृजना भएको छ। अनि आज यो घरमा हामी यसरी भेला भएर सानो नानीको आज बर्थडे उत्सव मनाउन यसरी भेला हुँदै गर्दाखेरि स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरले आशिष दिनुहुनेछ।
नाच्दैछ हाँसिरहेको।
हालेलुया।
हालेलुया,
त्यसकारण हामीले आज बाबुको लागि हामी त एउटा माध्यम हो, गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन,
किनभने परमेश्वरले भन्नुभयो सबै कुराको लागि सृजनहार उहाँ हुनुहुन्छ। त्यस कारणले तिमीहरू एउटा माध्यम हो, गर्नु चाहिँ म हो। त्यस कारणले सबै कुरा परमेश्वरमा हामी आज समर्पण गर्छौँ, आशिष बोल्छौँ, आशिष माग्छौँ, किनभने गरिदिनु हुने दिनुहुने परमेश्वर हुनुहुन्छ।
सेक्सी नातिसँग बस्छु छोरी।
त्यसकारण आज तपाईँहरूको सामु बिचमा परमेश्वरको दास छोरा छोरीहरू भेला भएर सानो नानीहरूको लागि, सानो नानीको लागि जन्मोत्सवको वचनलाई हेर्दै गर्दाखेरि नि आज हामी सबैजना उत्साहित बन्नेछौँ। आमेन। त्यसकारण मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु भजन सङ्ग्रहको पुस्तक 118 अध्याय को 23 र 24 पदलाई म पढ्ने, तपाईँले ध्यान दिएर सुन्ने हुन्छ होइन। यहाँ लेखिएको कुरा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सृजना गर्नुभएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। आमेन।
आमेन,
आज हामी रमाउँछौँ, आज हामी आनन्दित हुन्छौँ। कारण किन भन्नुहोस् त, परमपिता परमेश्वरले अदृश्यमा रचना गर्दै गर्दाखेरि चाहिँ उहाँको नजरबाट आज हाम्रो प्रिय छोरा, प्रिय नानी उहाँको नजरबाट लुकेन। उहाँले होइन नानीको कोखमा, होइन बुहारीको कोखमा अदृश्य रूपमा चाहिँ सृजना गर्नुभयो। अनि उहाँले चाहिँ त्यो रचना गर्दै गर्दाखेरि उहाँले चाहिँ यस्तो तरिकाले अद्भुत तरिकाले रचना गर्नुभयो, अनि जुन कुरा चाहिँ आज हामीले वर्णन गर्दछौँ। हालेलुया। तपाईँले कति खुसी, कति आनन्दित छौँ, आज रमाऊ अनि उत्साहित मनाऊ, हामी खुसी हौँ भनेर परमेश्वरको वचनले भन्दछ। भनेपछि हामीलाई कति निराशा हुन्थ्यो होला होइन नहुँदाखेरि, तर हुँदै गर्दा हामी कति आशा, कति आनन्दित, कति हर्षित हुन्छौँ, किनभने परमेश्वरले यी सबै काम गरिदिनु भएको हो भनेर परमेश्वरको लिखित वचनले तपाईँले मलाई यसरी भन्दछ। मलाई अचम्म लाग्छ है, अर्जुन भाइलाई मैले सानैमा देखेको, अनि बढ्दै गयो, ठुलो हुँदै गयो, जवान भयो, त्यसपछि सबै कुराको काममा जिम्मेवारी आयो, त्यसपछि विवाह भयो, त्यसपछि घरमा होइन एउटा जिम्मेवार छोरा बनिकन विवाह भइकन अनि सबै कुरा हुँदै गर्दाखेरि अदृश्य रूपमा परमेश्वरले रचना गरिकन आफ्नो प्रिय पुत्र छोरालाई अनुग्रहलाई जन्म दियो। आमेन।
आमेन।
आजका दिन ठ्याक्कै कति वर्ष पुग्यो ल भन्नुहोस् त?
3 पुरा भयो, 4
3 पुरा पुगेर 4मा प्रवेश गर्यो। कोखबाट जन्म भएर धरतीमा ग्राउन्डमा ट्याक्कै जन्म, आमाको कोखमा आउँदै, काखमा आउँदै गर्दा चाहिँ छोराको आजको उमेर कति भएको छ?
4।
4 टेक्यो।
तीन
3 पुरा पुरा 4 टेक्यो होइन।
हजुर
भनेपछि कति हामीलाई आशिष, कति गौरव, कति कुरा हामीलाई चाहिँ घरमा शान्ति, वैभव, आनन्द होइन। हामीले भनेको कुरा प्रतिज्ञा पुरा भएको भएन। मलाई थाहा छैन तपाईँले के भन्नुभयो, तर मलाई अझै पनि परमेश्वरले यो कुरा भनिदिनुहुन्छ कि अवश्य पनि उहाँहरूले गरेको प्रतिज्ञा पुरा गरे।
भयो।
आमेन।
आमेन,
हो कि ल भन्नुहोस् न, तपाईँले के माग्नुभयो त्यही भएको भएन त?
भयो।
ल परमेश्वरले एकचोटि ताली दिनु सबैजनाले।
अरे होइन, घरको हजुरले बोजूले चाहिँ उत्तराधिकारी नै मागेको।
जुन कुरा तपाईँले बोल्नुभयो त्यो कुरा पुरा गरे भनेर परमेश्वरले तपाईँहरूको हाम्रो घरानामा त्यो काम पुरा गरिदिनु भएको छ भन्ने कुरालाई हामीले प्रुभ गर्न सक्छौँ, किनभने यो चाहिँ आश्चर्य कर्म हो, किनकि परमपिता परमेश्वरले गर्नुभएको। हालेलुया।
हालेलुया,
तपाईँले मेरो बलले होइन है, तपाईँले मेरो तागतले होइन, तपाईँले मेरो कुनै पनि त्यो शक्तिले होइन, परमेश्वरले यो काम गर्नुभएको यो चाहिँ आश्चर्य कर्म छ। र आजको दिन तिमीहरू रमाऊ र तिमीहरू आनन्दित हौ भनेर परमेश्वरले भन्नुभयो होइन। मलाई बुहारीले भन्नुभयो, अङ्कल अनुग्रहको बर्थडे छ, तपाईँले वचन लिएर आइदिनु। म यति धेरै आनन्दित भएँ, खुसी भएँ कि मलाई थाहा थियो यो भाग चाहिँ मलाई नै आउँछ होला है, मलाई नै भन्छ होला है, यो कुरा चाहिँ कसले भन्छ भनि नै हाल्छ होला है भन्दै थियो। ठ्याक्कै बुहारीले मलाई फुत्तै निक्लेर भन्नुभयो। म यति धेरै आनन्दित खुसी भएँ कि जब जब हामी यो धरतीमा पाइला टेक्छौँ भने नि परमेश्वरले तपाईँ र मेरो जीवनको लागि, परिवारका लागि एउटा ठुलो शान्ति र आशिष छोडिदिनु हुनेछ। हालेलुया।
हालेलुया।
त्यसो तपाईँलाई म अझै उत्साहित गर्छु, जुन परमेश्वरको वचनले तपाईँलाई मलाई यति धेरै आनन्दित, यति धेरै आशिष छोडिदिनु भयो, जुन कुरा तपाईँले मैले आज हेरेर नि हामी धेरै ठुलो आशिष बनेर हामी बाँच्छौँ। किन भन्दाखेरि तपाईँ र म घरको एउटा गार्जन हो प्रियहरू। तपाईँ र आमा बुवा दाजु भाइ होइन, घरको एउटा गार्जन हो र आफूभन्दा मुनिकालाई हामीले दिने आशिषहरू चाहिँ परमपिता परमेश्वरबाट पाउन्, परमेश्वरबाट दिउन्, परमप्रभुबाट होउन् भन्ने कुरालाई हामी चर्चा गर्छौँ। हालेलुया।
हालेलुया।
त्यसकारण आज हामी नानीको लागि हामी आशिष बोल्छौँ परमेश्वर पिताबाट। जुन कुरा हुन आउँछ, बढ्दै गर्दा, हुर्काउँदै गर्दा, ठुलो हुँदै गर्दाखेरि चाहिँ जुन जुन कुराहरू उसको जीवनमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले त्यो नानीको जीवनमा कि स्वर्गीय दूत र स्वर्गीय सेनाहरू खटाइकन रक्षा गर्नुहुनेछ। हालेलुया।
हालेलुया।
कुनै पनि सङ्कट विपद आउने छैन। जहिले पनि त्यो घरानामा, परिवारमा, त्यो बाबुको जीवनमा त्यो आएदेखि सबै कुरा त्यो दिनसम्मका लागि चाहिँ परमेश्वरले के गर्नुहुनेछ त? रक्षा गर्नुहुनेछ भनिकन परमेश्वरको वचनले यो कुरा बोल्दछ।
सुरक्षा।
र आज हामी उहाँको गार्जन भएको कारणले हाम्रो चाहिँ उहाँ साना नानीहरूलाई हामीले दिने कुरा चाहिँ यसरी हो कि गन्तीको पुस्तकमा पनि यो कुरा चर्चा गरेको छ, जुन कुरा आज म बोल्दै गर्दा तपाईँहरू सबैले पनि यो कुरा भन्नुपर्छ। हालेलुया।
हालेलुया।
म जे बोल्छु तपाईँहरूले सबैले भन्नुपर्छ ल आमा। हस्, ल म भन्छु, यस मैले अघि नै भने तपाईँहरूले आशिष मागिदिनुपर्छ, परमेश्वरले दिउन् भनेर। हालेलुया। म जहिले जहिले घरमा भिजिट गर्छु, जस जस घरमा म जान्छु अनि म प्रार्थना गर्छु, अनि ती आमा बाबुले आफ्नो छोराछोरीको लागि आशिष मागिदिन्छन् परमेश्वर पिताबाट।
हालेलुया।
अनि उनीहरूले के गर्छ भन्नु त? शिर झुकाएर आफ्नो आमा बाबुको सेवा गरेर शिर झुकाएर आशिष थाप्छन्। आजको दिन म तपाईँलाई भन्न चाहन्छु, हामी परमेश्वरको दास छोराछोरी भएको कारणले, परमेश्वरको आफ्नो अनुग्रहकारी प्रिय पुत्र छोराछोरी भएको कारणले आज हामीले गर्दै पनि एक्टिभिटीले आज हाम्रो छोराछोरीमा आशिष बग्नेछ। आमेन।
आमेन।
शक्तिशाली आशिष बग्नेछ। शान्ति, प्रेम, आनन्द, करुणा सबै भएर हाम्रो जीवनमा जानेछ भनिकन हामीले यो कुरा बुझ्दौँ। त्यसकारण अबको वचनलाई म प्रस्तुत गर्छु, तपाईँहरू सबैजनाले बोल्नुहुनेछ है त। यहाँ लेखेको कुरा छ गन्तीको पुस्तकमा, जुन कुराहरू छ यहाँ 6 अध्यायको होइन 24, 25, 26 पदलाई म पढ्नेछु, तपाईँहरू म सँगसँगै पाठ गर्नुहुनेछ। सबैले भन्ने है त, छोराछोरीहरू होइन, म यता भन्दैछु, नानी बाबुहरू तिमीहरू पनि म सँगसँगै बोल्ने है त।
छोरा हे
मैले जे बोल्छु त्यो कपिट। ओके, ल यहाँ म भन्छु, यहाँ परमप्रभुले
परमप्रभुले अनुग्रहलाई
अनुग्रहलाई आशिष देऊन्, रक्षा गरून्।
रक्षा गरून्।
परमप्रभुले आफ्नो मुख अनुग्रहमाथि चम्काउन्, अनुग्रह गरून्।
परमप्रभुले आफ्नो अनुग्रहमाथि चम्काउन्, अनुग्रह
परमप्रभुले आफ्नो चेहरा अनुग्रहमाथि प्रकाश गरून्, शान्ति दिउन् सदा सर्वदा।
परमप्रभुले आफ्नो चेहरा अनुग्रहमाथि प्रकाश गरून्, शान्ति दिउन्, सदा सर्वदा।
हालेलुया।
हालेलुया।
आमेन। ताली बजा परमेश्वरले एकचोटि। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, परमेश्वरले के भन्नुभयो त? अनुहार नानीमाथि चम्काउनु हुनेछ, अनि उहाँलाई शान्ति दिनुहुनेछ, अनि उहाँ प्रकाश गर्नुहुनेछ, अनि के गर्नुहुनेछ त भन्नुहोस् त? उहाँमा सदैव उहाँलाई रक्षा गर्नुहुनेछ। अब सुन्नुहोस् है, हाम्रो घरानामा शान्ति छायो। आमेन भन्नुहोस्।
आमेन।
हाम्रो घरानामा परिवार बढ्यो। आमेन भन्नुहोस्।
आमेन।
हाम्रो परिवारमा आनन्द छायो। आमेन भन्नुहोस्।
आमेन।
हाम्रो छोरा भोलि जिम्मेवार बन्नेछ। आमेन भन्नुहोस्। हाम्रो यो नानीबाट चाहिँ यो घर समृद्धि भएर जानेछ।
आमेन।
हालेलुया।
हालेलुया।
कहिले पनि हाम्रो घरमा अशान्ति हुने छैन, हाम्रो घरमा शान्ति छाउनेछ, हाम्रो परिवारमा समृद्धि छाउनेछ।
आमेन।
परमपिता परमेश्वरले तपाईँको गोदमा नाति दिनुभयो, छोरा दिनुभयो। आमेन।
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 चाहन्छु कुरा छैन, मैले तपाईँलाई पहिले पनि भनिसकेको छु, मल्टी ट्यालेन्ट हो। तपाईँको हातको जिम्मेवारी अब यो नानीलाई कसरी तपाईँले हुर्काउनुहुन्छ? मैले चुनौतीको साथ बोल्दैछु, यो नानीको जीवनमा यति ठुलो परमेश्वरको अभिषेक छ प्रियहरू। याद गर्नुहोस्, अबको दिनमा दिनचर्यामा हाम्रो घरानाले, हाम्रो परिवारले ठुलो एउटा संरक्षणको भूमिका खेल्नु पर्दछ। याद गर्नुहोस्, हामी कुन ठाउँमा छौँ, कस्तो क्षेत्रमा हामी बस्छौँ, संसारमा बाँच्दै गर्दा हामी धेरै जोगिनुपर्छ प्रियहरू। त्यस कारणले म तपाईँलाई आज परमेश्वरको वचनद्वारा यही उत्साहित गर्छु कि यो नानीलाई हामीले वचन, परमेश्वरको वचन आज बोल्दै गर्दा चाहिँ नि तपाईँको कोखमा जब जब नानी बढ्दै गयो, ठुलै हुँदै गयो, तपाईँले जुन सङ्कल्प गर्दै गर्नुभयो त्यो कुराहरू आज पुरा हुँदै आएको छ। त्यस कारणले म तपाईँलाई आज के भन्छु भन्दाखेरि नानी चाहिँ एकदम विद्वान हुनेछ। आमेन भन्नुहोस् है।
आमेन।
नानी एकदम के सामर्थ्यवान हुनेछ। नानीले भोलि हजारौँ मानिसहरूलाई बचाउनेछ। नानीले ठुलो ठुलो काम गर्नेछ। किनभने तपाईँलाई थाहा छ, मैले टेस्ट गरेको, मैले हेरेँ नानीलाई, यसो हेरेँ नानीको दिमागलाई मैले टेस्ट गरेँ, यति मल्टी ट्यालेन्ट छ प्रियहरू। त्यस कारणले हामी अति हर्षित छौँ, खुसी छौँ। हामीलाई यो उपहार दिनुभयो, जुन उपहारले आज हामी जहिले पनि के हुन्छ त हर्षित हुन्छौँ। हामी कहिले पनि आज हामी चाहिँ होइन निराश हुँदैनौँ। यही कारणले गर्दा हामी कहिले पनि होइन अप्ठ्यारोमा पर्दैनौँ। तर जहिले पनि हाम्रो जीवनमा के हुन्छ भन्दा वाओ मेरो छोराको लागि, वाओ मेरो नातिको लागि, वाओ मेरो सन्तानको लागि, वाओ मेरो चाहिँ अब आउने यो ठुलो जिम्मेवारी यसले बोक्नेछ भनेर हामी काम गर्छौँ, खुसी आनन्दित हुन्छौँ। किन भन्नुहोस् त, तपाईँ र मेरो घरमा आज सदैव खुसी छाउने कारण चाहिँ परमेश्वरले तपाईँ र मलाई छोरा दिनुभयो। त्यो छोरा चाहिँ आज हाम्रो साथमा छ। अनि आज उहाँको यो बर्थडे मनाउँदै गर्दाखेरि चाहिँ मैले अघि पनि भने, जहिले जहिले तपाईँ र मैले त्यो कुराहरू सङ्कल्प गऱ्यौँ, हाम्रो घरानामा पुरा गरिदिनु भएको छ। त्यसकारण आज हामी यहाँ भएर नै सानो बाबुलाई होइन जुन आज केक काटेर सेलिब्रेसन गरेर प्रार्थना गरेर गुलियो केक खुवाएर मात्रै तपाईँ म यस ठाउँमा हुँदैनौँ। किनभने परमेश्वर पिताले पनि आज छोरामाथि यति ठुलो ब्लेस र निगाह गर्नुहुन्छ। आमेन।